अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्।
यही बेला हो कौरवहरू कौरवतिर उभिने, पाण्डवहरू पाण्डवतिर उभिने।
5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। एउटा मौका यो देशका लागि, हाम्रा लागि होइन, आफ्ना सन्ततिका लागि तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। मैले मेरो जीवनमा सिङ्गो देश यसरी जागेको देखेको छैन, तर हातमा फुल लिएर ओठमा मुस्कान लिएर देश जागेको इतिहासमा पहिलो पटक हो। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, यसलाई छोड्नु हुन्न, यो बिचमा छोड्नु हुँदैन। आउने सन्ततिले सराप्छन् हामीलाई, तिनको सरापबाट बच्न पनि र निकास दिनको निमित्त। मेरो पनि छातीमा घाउ छ, त्यसको पनि मलम लाउनु छ। तपाईँहरूको पनि छातीमा घाउ छ, घर घरमा परिवार परिवारमा पीडा छ। त्यो पीडाको एउटै मलम छ भोट। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ छोडिदिनुहोस्, को बन्छ व्यक्ति ठुलो कुरा होइन, छोडिदिनुहोस्। यो देश बन्छ कि बन्दैन त्यही हेर्ने हो। हामी सबै लाग्यौँ भने बन्छ, बनाउन सकिन्छ। हामीले विश्वलाई देखाउने हो। सानो घरमा छानो छाउनको निमित्त लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। देशको नीतिले सब ठाउँमा बाटो पुग्ने हो, देशको नीतिले खानेपानी पुग्ने हो, देशको नीतिले बिजुली पुग्ने हो, कसैलाई हात जोड्ने होइन। 5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुहोस्, एक भोट। कसले कति मिठो भाषण गर्छ, कसले कति ठुला आश्वासन बाँड्न सक्छ भन्ने कुराको त हिसाबै रहेन। काट्ने प्रयास भयो, कुल्चने प्रयास भयो, तर तपाईँहरूले जोगाएर राख्नुभयो। म ऋणी छु तपाईँहरूले जोगाउनु भएकोमा।
बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। हामी को हौँ र? हामी कोही पनि होइनौँ। हामी त आफ्ना कुराहरू राख्छौँ। अब बढी रिस उठेको छ भने पत्र चाहिँ च्यातिने, अलिक जोडले ड्याममा छाप लाउने। धेरै नै रिस उठेको छ भने फेरि मतपत्र च्यातिने त भएन, नच्यातिने नै बनाएका छन्। खासै रिस उठेको छैन भने बिस्तारै छाप लाउने, लाउने त घन्टीमा नै चाउने।
केवल चुनाव मात्र होइन, यसपटक हामीले जादु गर्नु छ। मान्छेलाई असम्भव लागेको तर गर्न सकिने जादु। त्यो जादु भनेको के हो भने मतपत्रमा त्यसैभरिका नागरिकले घन्टीमा भोट हालेर हामीलाई यसपटकको घन्टी बजाई अलिकति दह्रो, अलिकति कडा, अलिक चर्को हुनुपर्नेछ, यति मात्र हो। मतपत्रमा घन्टी छँदैछ, त्यहाँ भोट हालिदिए सबै जवाफ त्यसले दिन्छ। किन दिनु पर्यो हामीले? हामीले केही जवाफ दिनु पर्दैन। यी साथीहरू मिल भन्नुभयो, मिल्यौँ, सँगै अगाडि बढ्यौँ। हामीले आफ्नो जिम्मेवारीको बाँडफाँड गरेका छौँ।
कुशासनबाट बाहिर निकालेर भ्रष्टाचार मुक्त देश बनाउने अभियानमा अगाडि बढाउनको निमित्त यहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
संसदमा 101 घन्टी वाहकलाई लिएर जानको निमित्त मलाई अनुमति दिनुहोला। पुराना दलहरूलाई प्रतिपक्षमा पनि नराखौँ भनेको छु। उहाँहरूले पनि सङ्घर्ष गर्नुहोस्, जनताको बिचमा जानुहोस्, थाहा पाउनुहोस् भनेर भनेको छु। पार्टी सभापतिका रूपमा एउटा पनि भोट खेर नजाने बाचा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। एउटा पनि बाटो खेर नजाने। हामीले शान्त रूपमा अगाडि बढाएको यो आन्दोलनलाई हामी शान्त रूपमा मतपत्रबाट नै परिवर्तन गर्छौँ। त्यसैभरि जानुपर्ने। अलिकति यो स्वास्थ्यको सानो समस्या छ, यो ठिक भइहाल्छ। यहाँ आइसकेपछि आधी त ठिक भइसक्यो, आधी ठिक भइसक्यो, आधी म पेल्दिहाल्छु, बाँकी तपाईँहरूको जिम्मा।
परिवारले जुन दुःख भोगिरहेको छ त्यसमा रासोपा सिङ्गो परिवार हामी साथमा छौँ। इतिहासमै नमेटिने एउटा साइनो लगाइदिनु भएको छ। म योभन्दा बढी के मागौँ तपाईँहरूसँग? म कहाँबाट आएको मान्छे, कुनै समय अन्यायमा परेको थिएँ। त्यो अन्याय विरुद्ध तपाईँहरू सडकमा उर्लिनु भएको थियो। त्यहाँबाट जोडिएको नातालाई तपाईँहरूले एउटा इतिहास कोर्ने बाटो बनाइदिनु भएको छ। म त्योभन्दा बढी के भन्नु? म यसपटक यहाँहरूलाई गरेको बाचा अनुसार फेरि उपस्थित भएको छु। मैले हिजो पनि भनेको छु, आफ्ना पीडाहरू, आफ्ना कुराहरूमा मलाई त्यति धेरै रुचि छैन, किनकि अब केन्द्रीय राजनीति, राष्ट्रिय राजनीतिको केन्द्रमा त रासोपा पुगिसक्यो। चितवनले रासोपालाई, निलो क्रान्तिलाई देशको सबैभन्दा शक्तिशाली क्रान्ति गर्ने एउटा सबैभन्दा बलियो पार्टीको रूपमा पुर्याइदिइसकेको छ। अब व्यक्तिगत कुरा, आफ्ना कुरा, साना कुरा गरेर कहाँ हुन्छ र? अब समग्र देशको हितको कुरा, समग्र पुस्ताको हितको कुरा गर्नुपर्नेछ। त्यसकारणले हामी त्यसैको खाका कोरिरहेका छौँ। म मात्र तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो चुनावी अभियानमा देशैभरि दौड्नुपर्नेछ। मलाई यो पनि विश्वास छ, माया त चितवनले नै गरेको हो, राजनीतिक रूपमा जन्माएको त चितवनले नै हो, तर फैलिनु त देशैभरि छ। त्यसकारणले मलाई फैलिनका लागि भ्याएसम्म देशभरि जान दिनुहुनेछ र चितवनको जिम्मा तपाईँहरूले लिनुहुनेछ भन्ने विश्वास लिएको छु मैले। यसपटक बहुमतको सरकार कम्तीमा पनि, मिनिमम पनि, धेरै ठुलो कुरा नगरौँ, मिनिमममा पनि, कम्तीमा पनि आफ्नै बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, त्यसमा शङ्का गर्नु पर्दैन। अब आक्रमण विरोधीहरूले भन्ने कुरा त म हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, त्यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छन् भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ। पिर नगर्नुहोस्, किनकि यो यात्रा त यो त महाभारत हो। यही बेला हो कौरवहरू कौरवतिर उभिने, पाण्डवहरू पाण्डवतिर उभिने। र म को पाण्डव को कौरव भनेर यहाँ छुट्याउन आएको छैन। त्यो छुट्याउने चिन्ता जनताको, जनताले छुट्याउँछ। हामी को हौँ र? हामी कोही पनि होइनौँ। हामी त आफ्ना कुराहरू राख्छौँ। हामी त मतपत्र मार्फत हामी शान्तसँग बस्छौँ, हाम्रा कुराहरू राख्छौँ, आफ्ना योजनाहरू सुनाउँछौँ, सपनाहरू सुनाउँछौँ। तिनै सपनालाई हेरेर नेपाली जनताले त्यो सपनालाई आफ्नो साझा सपना बनाउँछन् र मतपत्रबाट सबै कुराको जवाफ दिन्छन्। घर घरमा झगडा गर्दै हिँड्नु पर्दैन। सोसियल मिडियामा लाइक डिसलाइकको झैँ झगडा, त्यसले गाली गर्छ, उसलाई गाली, केही गर्नु पर्दैन। मतपत्र छ नि, मतपत्रमा घन्टी छ नि। अब बढी रिस उठेको छ भने पत्र चाहिँ च्यातिने, अलिक जोडले ड्याममा छाप लाउने। धेरै नै रिस उठेको छ भने फेरि मतपत्र च्यातिनु त भएन, नच्यातिने नै बनाएको छन्। खासै रिस उठेको छैन भने बिस्तारै छाप लाउने, लाउने त घन्टीमा नै चाउने। त्यो सबै कुराको जवाफै त्यही हो। हामीले हाम्रो मात्र हिसाब गर्नु परेको छैन, अहिले सिङ्गो पुस्ताको हिसाब गर्नु परेको छ। र त्यो सिङ्गो पुस्ताको हिसाब शान्तसँग गर्नु परेको छ, नलडिकन, झगडा नगरिकन। के झगडा गर्ने, कोसित झगडा गर्ने, अब पर्दैन। अब त हामी फाइनलमा आइपुग्यौँ। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, यहीको लागि हो। अन्तिम लडाइँ लड्नुपर्ने थियो, यो लम्ब्याउनु जरुरी थिएन, यसैका लागि हो। अब हामीले लड्ने भनेको कुनै पुराना राजनीतिक दलसँग होइन, प्रतिस्पर्धी नेताहरूसँग होइन। हामी लड्ने भनेको यो देशको गरिबी, अशिक्षा, अन्धकार, विभेद, यी जति पनि अप्ठ्याराहरू छन्, कुशासन, भ्रष्टाचार, यसका विरुद्ध लड्ने हो। र यसपटक चाहिएको मत त्यसका लागि हो, बलियो मत चाहिएको छ। जब देशै जागिसक्यो भने जगाउन सुरु गरेको चितवनलाई मैले के भन्नुपर्छ र? चितवन त आफै जागेको छ, जसले सुरुवात गरेको हो। म तपाईँहरू सबैलाई धन्यवाद भन्न मात्र आएको छु। हरेक अप्ठ्यारोमा तपाईँहरूले साथ दिनुभएको छ, हरेक आक्रमणमा तपाईँहरूले सही दिनुभएको छ। प्रहार ममाथि हुँदा तपाईँको आँखा रसाएको छ। म के भनौँ, केही शब्द छैन मसँग। म त भेटघाट गर्नको निमित्त मलाई डाक्टरहरूले, यी डाक्टर साहब पनि हुनुहुन्छ, प्रोफेसर डाक्टर साहब हुनुहुन्छ, होइन बस्नु 4-5 दिन भन्नुहुन्छ, म कसरी बसौँ? चितवनमा भएका साथीभाइहरू आँखा हेरेर बसिरहनु भएको छ, बाटो हेरेर बस्नु भएको छ। आराम गरे पनि यतै होला, घाइते भए पनि यतै होला भनेर म आइपुगेको छु। डाक्टरले भनेको र वकिलले भनेको धेरै नसुन्नाले दुःख पाएको छु पाउन चाहिँ। अब ठिकै छ, दुःख लेखाए दुःखै छ, मेरो माग मुद्दा केही छैन क्यारे, बिरामी पऱ्यो उपचार गर्नु होला, डाक्टर साहब लिएर हिँडेको छु, मुद्दा पऱ्यो लडिदिनु होला, वकिल साहबहरू पनि हुनुहुन्छ। मेरो मुद्दा होइन, मेरो माग होइन, जनताको मागको प्रतिनिधित्व गर्ने अवसर पाएको छु। अब यो महाअभियानमा कहाँ घरमा सुतेर बस्नु, सुत्दिनँ म त चितवनमा आएँ भनेर आइदिएको छु। अब बाँकी यहाँहरूको जिम्मा। एउटा चाहिँ साथ यसबाट किन माग्नुपर्ने छ भने यसपटक जिम्मेवारी अलिक बढी छ, आशा र अपेक्षा पनि बढी छ। त्यो आशा र अपेक्षा र जिम्मेवारीको तुलना गर्दाखेरि देशका विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। मलाई ठाउँ ठाउँमा भ्याए जति ठाउँमा जाने अनुमति दिनुहोला, म यसको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र घटनाको पनि कुरा आएको छ, रौतहटमा हाम्रो पार्टीसँग सम्बन्धित गाडीबाट अथवा हाम्रो उम्मेदवारले प्रयोग गर्ने गाडीबाट एकजनाको दुःखद दुर्घटना भयो, निधन भयो भन्ने पाएको छु। म मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। र यो कानुनी राज्य हो, जो कोहीले गलत तरिकाले लापरवाहीपूर्ण ढङ्गले गलत गरेको रहेछ भने त्यो गलत काम या कुनै पनि किसिमको अनुसन्धानमा कुनै पनि समस्या नपरोस्, अनुसन्धानलाई हर तरिकाले सघाउने कुराको म सुनिश्चितता पनि गराउन चाहन्छु। हामी साथमा छौँ, परिवारले जुन दुःख भोगिरहेको छ त्यसमा रासोपा सिङ्गो परिवार हामी साथमा छौँ। त्यो सँगसँगै बैतडीमा अर्को ठुलो दुर्घटनाको खबर पनि, दुःखद खबर पनि सुन्नु पर्यो। म मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सडक दुर्घटनालाई अलिकति महत्त्वका साथ हेर्नुपर्छ भनेर हामीले केही कोसिसहरू गरेका पनि थियौँ दुर्घटना न्यूनीकरणका लागि। म सरकारलाई अब अनुरोध गर्न चाहन्छु, यस्ता किसिमका दुर्घटना नहुन् भन्नका लागि दीर्घकालीन रूपमा के गर्न सकिन्छ, एउटा छानबिन या जाँचबुझ गरियो भने त्यसले आगामी दिनमा मद्दत गर्छ। म अहिले नागरिक सरकार भएको हुनाले नागरिक सरकारलाई म चितवनबाट, यो देवभूमिबाट यही अपेक्षा गर्न चाहन्छु। जति पनि मानिसले ज्यान गुमाउनु भयो उहाँहरूको आत्माको चिर शान्तिको पनि कामना गर्न चाहन्छु। म यहीँ छु, यतै छु। सिङ्गो देशको जिम्मेवारी, सिङ्गो पुस्ताको जिम्मेवारी आइपरेको हुनाले त्यो जिम्मेवारी पुरा गर्नको निमित्त यहाँहरूले आफ्नो जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ सबैलाई भनिदिनु होला, यसपटक बहुमतको सरकार ल्याएर स्थायी सरकार 5 वर्ष चलाएर ऐतिहासिक रूपमा देशलाई कुशासनबाट बाहिर निकालेर भ्रष्टाचार मुक्त देश बनाउने अभियानमा अगाडि बढाउनको निमित्त यहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
म तपाईँको हृदयमा बस्न पाएको एउटा भाग्यमानी मानिस छु। मेरो जीवन व्यक्तिका रूपमा सफल भइसकेको छ, तर व्यक्तिका रूपमा मात्र सफल भएर नहुने रहेछ। एउटा व्यक्ति सफल हुँदैमा नहुने रहेछ। समाजलाई सफल बनाउन सकिएन भने व्यक्तिले प्राप्त गरेको सफलताले खासै सुख दिने रहेनछ। त्यसकारणले दुःख हन्डर जे जस्तो भए पनि एकपटक यो देशलाई भ्रष्टाचार मुक्त बनाउने, यस देशलाई सुशासनको बाटोमा अगाडि बढाउने, समृद्धिको बाटोमा अगाडि बढाउने र उनीहरूले भट्ट्याएको जस्तो होइन, साँच्चीकै नागरिकले महसुस गर्ने, घर घरमा मान्छेले महसुस गर्ने समृद्धि र सुशासनको कुरा गरेर एकपटक अगाडि बढ्ने अभिप्राय बोकेर आएको हुँ। यहाँहरूले बारम्बार यसलाई प्रमाणित गर्दै आउनुभएको छ। अब चाहिँ यस्तो मौकामा हामी आइपुगेका छौँ। सिङ्गो देशबाट यसपटक स्थिर सरकार बन्न सक्ने गरी, एउटै पार्टीको सरकार बन्न सक्ने गरी आशा र अपेक्षाको घन्टी बजेको छ। यस्तो बेलामा चितवनले भन्दा बढी यसको हक कसले राख्छ होला, जसले केही नहुँदा निलो क्रान्तिको बीजारोपण गर्यो। यहीँ रोपिएको हो, यहीँ रोपिएको हो। जब संसार हाँसेका थिए, देशभरिका मान्छे हाँसेका थिए, त्यतिखेर चितवनले रोपेको हो यो। आफूले रोपेको यो फुललाई, आफूले रोपेको यो फललाई अगाडि बढाउने जिम्मेवारी सामूहिक रूपमा तपाईँ हाम्रो नै हो। मैले योभन्दा धेरै धेरै भन्नु केही नै छैन। यति धेरै ऋणी छु म, यति धेरै ऋणी छु, मैले कहिले तिरेर सकौँला? बदलामा मैले दिने एउटा इमान छ। इमान्दारीपूर्वक यहाँहरूलाई आफूले गरेका बाचाहरू पुरा गर्न सक्ने आँट साहस बोकेर म यहाँहरू समक्ष उपस्थित भएको छु। र यसपटक केवल चुनाव मात्र होइन, यसपटक हामीले जादु गर्नु छ। जादु मान्छेलाई असम्भव लागेको तर गर्न सकिने जादु। त्यो जादु भनेको के हो भने मतपत्रमा देशैभरिका नागरिकले घन्टीमा भोट हालेर हामीलाई हाम्रो नेतृत्वको स्थायी सरकार दिने जादु हामीले गर्नुपर्नेछ। असम्भव होइन, सकिन्छ। किनकि चितवन मोडललाई सबैले कपी गरे हुन्छ। हरेक ठाउँले, हरेक निर्वाचन क्षेत्रले चितवन मोडललाई आत्मसात गर्ने बित्तिकै हामी त्यो सपना पुरा गर्ने ठाउँमा पुग्छौँ। हामीले कसैको भारी बोक्नुपर्ने जरुरी छैन र म प्रतिशोधका कुरा पनि गर्दिनँ। किन गर्नु, जे भयो भयो। हाम्रो लडाइँ अर्कै छ, हाम्रो सपना अर्कै छ, हामीले चाहेको देश, हामीले चाहेको समाज अर्कै छ। त्यसका लागि अब बेला, सही बेला हामीले समयले परिस्थितिले हामीलाई सही बेलामा ल्याइदिएको छ। धेरैले भन्थे खै तिमीहरू मिल्दा नि मिल्दैन, नयाँ नयाँ एका उताले लड्छ यता मैले लड्छौ भन्थे। हामीले भनेका थियौँ समय आएपछि किन नमिल्ने, मिलिहाल्छौ नि। व्यक्तिगत स्वार्थलाई शिरमा राखेर हिँड्यो भने पो मिल्दैन, देशको स्वार्थलाई शिरमा राखेपछि नमिल्ने कुरा के छ? सब मिल्छ र अझै मिल्नुपर्ने कुराहरू सबै मिल्दै जान्छ। मुलुकको हितलाई हामी पहिलो प्राथमिकतामा राखेर अगाडि बढेका छौँ र नागरिकले महसुस गर्न सक्ने सुशासनको हामीले तपाईँहरूलाई ग्यारेन्टी गर्दै अगाडि बढेका छौँ। चुनावी भाषण होइन, चुनावी सभा होइन, मात्र चुनावका लागि आवश्यक कार्यालयको उद्घाटन भएको हुनाले म आज धेरै कुरा केही गर्दिनँ। यहाँले जुन न्यानो स्वागत हिजो गर्नुभयो म त्यसका लागि आभारी छु। हाम्रा साथीहरू निरन्तर यहाँ आइरहनुहुनेछ र यसपटक मैले अलिकति चितवनबाट गरेको अपेक्षा मात्र सानो भन्छु र म बिदा हुन्छु। आज लामो धेरै बोल्ने त्यति धेरै वातावरण होइन यो। फेरि पनि आइ नै हाल्छु म, घर दैलो कार्यक्रममा पनि आउने कोसिस त मेरो निरन्तर रहिरहन्छ, यद्यपि म घर दैलोमै छु। यसपटक चितवनबाट मलाई अलिकति फरक किसिमको माया पाउने आशा छ। त्यो माया के भने घन्टीवाहक साथीहरू घर घरमा आउनुहुनेछ, टोल टोलमा आउनुहुनेछ, चोक चोकमा आउनुहुनेछ र हाम्रा कुराहरू राख्नुहुनेछ। मैले देशका विभिन्न भूभागमा जाने समय निकाल्नु पर्नेछ। तपाईँको आशीर्वाद र माया बोकेर चितवनको प्रतिनिधित्व गर्दै सिङ्गो देशमा भ्याएसम्मका ठाउँहरूमा जानुपर्नेछ। हाम्रो टोलमा आएन, मेरो घरमा आएन, मलाई भोट मागेन, मलाई हेरेन अथवा मसँग बोलेन भनेर यसपटक तपाईँले सानो मन गर्न पाउनुहुन्न। यसपटक देशैभरिबाट संसदमा 101 घन्टी वाहकलाई लिएर जानको निमित्त मलाई अनुमति दिनुहोला। त्यसो भनेर म यहाँ अब आइन, म उतातिर लागेँ भनेको होइन। मेरो समयले स्वास्थ्यले साथ दिएसम्म, समयले स्वास्थ्यले साथ दिएसम्म म आउँछु, म यहीँ छु।
स्कुले बच्चाहरूले पनि यहाँ स्कुले विद्यार्थीहरूले पनि रवि लामिछानेलाई अभिनन्दन गरिरहेका छन्, जय घन्टीको नारा लगाइरहेका छन्। यो क्रेज हो, यो राजसपाको क्रेज हो, यो यति बेला रवि लामिछानेको क्रेज हो, यसलाई भनिन्छ क्रेज। र रवि लामिछानेले पनि उहाँहरूलाई हात हल्लाएर।
खालि के भने यसभन्दा अगाडिको जस्तो त्यो मिश्रित किसिमको संसद नहोस्। मैले त भनेको छु पुराना दलहरूलाई प्रतिपक्षमा पनि नराखौँ भनेको छु। उहाँहरूले पनि सङ्घर्ष गर्नुहोस्, जनताको बिचमा जानुहोस्, थाहा पाउनुहोस् भनेर भनेको छु। बाँकी जनताको मर्जी, तपाईँहरूको हातमा सुम्पिएका छौँ। यस देशको भविष्य जनताको हातमा सुम्पिएर हामीले लोकतन्त्रको सबैभन्दा उत्तम विधि निर्वाचनलाई छानेका छौँ। हामीले यहाँ सधैँभरि जब जब हामीले यहाँ सुरुवात गऱ्यौँ, चुनावी क्याम्पेन सुरु गऱ्यौँ, सबै चिज गऱ्यौँ, हामीले कहिले पनि हिंसालाई प्रश्रय दिएनौँ। तपाईँहरूले त हातमा फुल बोकेर, आशीर्वाद बोकेर यो यात्रालाई अगाडि बढाउनको लागि हामीलाई मद्दत गर्नुभयो र यसपटक पनि हामी त्यसैको निरन्तरता चाहन्छौँ। अब फेरि एकपटक चितवनले इतिहास रच्नुपर्ने बेला आएको छ र म तपाईँलाई यति बाचा गर्न चाहन्छु कि तपाईँले दिनुभएको एक एक मतलाई म मेरो व्यक्तिगत लाभका लागि कहिले पनि प्रयोग गर्ने छैन, दुरुपयोग गर्ने छैन। तपाईँहरूको लागि मेरो मात्र कुरा होइन, देशैभरिका घन्टीवाहक उम्मेदवारहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हालिएको मत पार्टी सभापतिका रूपमा एउटा पनि भोट खेर नजाने बाचा पनि म तपाईँहरूलाई गर्न चाहन्छु। एउटा पनि बाचा खेर नजाने। धेरै साथीहरू छन्, कसैको विवाद आउला, कसैको केही कुराहरू आउला, त्यसलाई हामी सम्हाल्छौँ, किनकि यो पार्टी जन्मिएको यही समाजबाट हो। हामीले यही समाजमा भएका साथीहरू मिलेर अगाडि बढेका हौँ। यस बिचमा कहीँ कतै कुनै विवाद आउला, कुनै समस्या आउला, कोही व्यक्तिमा या प्रवृत्तिमा कुनै समस्या आउला, हामी समाधान गर्छौँ। हामी नागरिकको आवाज सुन्छौँ। तपाईँहरू निर्धक्क हुनुहोस्। हामीले सुरु गरेको यो अभियानमा कसैको पनि चोट लागेको होइन, कसैलाई पनि घाइते बनाएको होइन। हामीले शान्त रूपमा अगाडि बढाएको यो आन्दोलनलाई हामी शान्त रूपमा मतपत्रबाट नै परिवर्तन गर्छौँ। त्यसका लागि यहाँहरूको साथ, सहयोग, माया जुन निरन्तर पाइरहेको छु, यसपटक पनि आवश्यक परेको छ। यसपटकको घन्टी बजाई अलिकति दह्रो, अलिकति कडा, अलिक चर्को हुनुपर्नेछ, यति मात्र हो। अब यति उति भनेर भन्ने कुरा भएन, यहाँहरूले देख्नु नै भएको छ। म आफ्ना कुरा पनि गर्दिनँ, देशलाई न्याय दिनुपर्ने ठाउँमा हामी उभिएका छौँ। यो ठ्याक्कै सही ठाउँमा देश आइपुगेको छ। अब हामीले गर्नुपर्ने नेताका रूपमा, जनताले विश्वास गरेका व्यक्तिका रूपमा हामीले गर्ने काम गऱ्यौँ। यी साथीहरू मिल भन्नुभयो, मिल्यौँ, सँगै अगाडि बढ्यौँ। हामीले आफ्नो जिम्मेवारीको बाँडफाँड गरेका छौँ, पद बाँडफाँड गरे होइन, पदको लोभ हामी कसैलाई छैन। हामीले जिम्मेवारी बाँडफाँड गऱ्यौँ। त्यसकारणले अब नागरिकले मन दह्रो गर्ने हो। दह्रो मन गरेर एकपटक स्थिर र स्थायी सरकारको प्रयासका लागि नागरिकले आफ्नो मतदान गरेर आफ्नो कर्तव्य पुरा गर्ने बेला आएको छ। म तपाईँहरूलाई यति भन्नको लागि आएको छु र प्रतिस्पर्धी साथीहरूसँग मेरो कुरा पनि चलेको छ। कुनै प्रतिस्पर्धीलाई कटाक्ष गर्न पनि केही पनि जरुरत छैन। मतपत्रमा घन्टी छँदैछ, त्यहाँ भोट हालिदिए पनि सबै जवाफ त्यसले दिन्छ, किन दिनु पर्यो हामीले? हामीले केही जवाफ दिनु पर्दैन। यहाँ आउँदाखेरि तपाईँहरूसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने, चिया चौतारोहरूमा भेट हुने बाचा पनि गर्न चाहन्छु। र मैले अघि भने जस्तै देशैभरि जानुपर्ने अलिकति यो स्वास्थ्यको सानो समस्या छ, यो ठिक भइहाल्छ। यहाँ आइसकेपछि आधी त ठिक भइसक्यो, आधी ठिक भइसक्यो, आधी म पेल्दिहाल्छु, बाँकी तपाईँहरूको जिम्मा।
आउने सन्ततिको भविष्य कोर्नका लागि हामी तयार छौँ, तपाईँहरू ढुक्क हुनुहोला। र हामीले नागरिकलाई एउटा सक्षम विकल्प दिने निर्णय गरेका छौँ। मैले बारम्बार भन्दै आएको कुरा यहाँहरूलाई पनि बताउँछु। जब नेताले इतिहासले दिएको अवसरलाई आफ्नो हितमा लगाउँछ, आफ्नो परिवारको हितमा लगाउँछ, आफू कमाउनतिर लाग्छ, आफ्नो श्री सम्पत्ति जोड्नतिर लाग्छ, त्यतिखेर इतिहासले दिएको अवसर गुम्छ।
त्यता एकैछिन ल दिदी, अहिले चढ्नु होला।
नेपालले धेरै पटक गुमायो, धेरै पटक, धेरै पटक विभिन्न आन्दोलनमा मानिसहरूको रगत बग्यो, कयौँ दिदीबहिनीहरूको सिउँदो पुछियो, काख रित्तियो। त्यस्तो बलिदानीका बावजुद पनि जब नेताले, नेतृत्वले आफू र आफ्नो परिवार भन्दा बाहिर देश सोच्न सकेन, त्यतिखेर हामीले अवसर गुमायौँ। पटक पटक यो देशले अवसर गुमाएको छ। यो अवसर गुमाउनेवाला छैनौँ हामी, यो अवसर गुम्नेवाला छैन, कसैले पनि नगुमाउनु होला। 5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुहोस्, एक भोट। अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्। 5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। हामीले काम गर्न सकेनौँ भने यो चोकमा यसरी सिट ठड्याएर भोट माग्न आउने ताकत र हैसियत हाम्रो हुने छैन, दिनै पर्दैन। यसपटक चाहिँ सोच्न पाइन्न। एउटा मौका यो देशका लागि, हाम्रा लागि होइन, आफ्ना सन्ततिका लागि तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा म चुनावी सभामा आएर भनौँला, हाम्रा प्रश्नहरू छन्, प्रश्न नभएका होइनन्, छन्। ती सबै प्रश्नहरूको जवाब होइन, समाधान बोकेर आउने कुरा मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु। म फेरि पनि यहाँहरूलाई यति मात्र अनुरोध गर्छु, आजको यो छोटो सानो सूचनाबाट, छोटो सूचनाबाट भएको जमघटमा यसपटक तपाईँहरूले विशेष गरेर चितवन 2ले मलाई मद्दत गर्नुपर्ने हुन्छ उम्मेदवारका रूपमा। म अघिल्ला दुईवटा चुनावमा सकेसम्म यहाँहरूको घर दैलोमा आएँ, सकेसम्म यहाँहरूको आशीर्वाद आफ्नै शिरले थापेँ। यसपटक मलाई देशभरि डुल्ने अवसर चाहिएको छ। त्यसकारणले प्रचार गर्नका लागि, घन्टीमा भोट माग्नका लागि मलाई देशका कुना काप्चामा जाने अवसर दिनुभयो र तपाईँहरू घर घर पुगिदिनु भयो भने कल्याण हुनेछ। म यति कुरा म मेरा प्यारा चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग माग्छु र म त्यो समय खेर फाल्दिनँ, म सुतेर बस्दिनँ। म घाइते हुँदा पनि दौडिएको कारण के भने यहाँ तपाईँहरू कुरेर बसिरहनु भएको छ, सानो एउटा चोट छ, घरभित्र सुतेर म कसरी बस्ने? त्यसकारणले जे जस्तो हुन्छ देखा जाएगा भन्दै तपाईँहरूको माझमा, तपाईँहरूको आँगनमा म आइपुगेको छु। चुनावी सभा होइन, चुनावी प्रचार होइन, चुनावी कार्य एउटा चाहिँ कार्यालयको उद्घाटनका लागि हामी यहाँ आएका हौँ। फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इतिहासले दिएको यो अवसरको सुरुवात, यसको बिउ रोपेको हाम्रो चितवनले हो। चितवनले टुङ्गोमा पुर्याउँछ। सुरु गरियो यो बिरुवा जसलाई चितवनले रोप्यो, यसलाई मलजल गर्यो, यसलाई उखाल्ने प्रयास भयो, काट्ने प्रयास भयो, कुल्चने प्रयास भयो, तर तपाईँहरूले जोगाएर राख्नुभयो। म ऋणी छु तपाईँहरूले जोगाउनु भएकोमा। आफूले जोगाएको यो बिरुवालाई अब हुर्काउने र यसको फल सिङ्गो देशलाई खुवाउने जिम्मा पनि मैले चितवनलाई दिएको छु। तपाईँ हामीले साझा सपना देखेको हो यो। अब यहाँ कसले कति मिठो भाषण गर्छ, कसले कति ठुला आश्वासन बाँड्न सक्छ भन्ने कुराको त हिसाबै रहेन। मुलुक एउटा यस्तो मोडमा आएर अल्झिएको छ कि त्यो 21, अब आउने 21, त्यो फागुन 21 एउटा सामान्य मिति होइन, त्यो एउटा सामान्य मिति होइन। भिडियो मार्फत यो आवाज देशमा र विदेशमा रहेका धेरै नेपालीहरूका पुग्छ, मलाई थाहा छ, मलाई थाहा छ। सिङ्गो देश यसरी जागेको तपाईँहरूले पहिला कहिले देख्नुभयो मलाई थाहा छैन। मैले मेरो जीवनमा सिङ्गो देश यसरी जागेको देखेको छैन। डर त्रास भएले कुनै बेला जाग्यो पनि होला, तर हातमा फुल लिएर ओठमा मुस्कान लिएर देश जागेको इतिहासमा पहिलो पटक हो। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, यसलाई छोड्नुहुन्न, यो बिचमा छोड्नु हुँदैन। आउने सन्ततिले सराप्छन् हामीलाई, तिनको सरापबाट बच्न पनि र निकास दिनको निमित्त हामी ओठले बोल्ने समृद्धि होइन, ओठले बोल्ने सुशासन होइन, जनताले महसुस गर्ने सुशासनका लागि लडिरहेका छौँ, निरन्तर लडिरहेका छौँ। यसपटक त्यसको फाइनल हुँदैछ 21 गते। यो देशको भविष्य लेख्ने कि नलेख्ने फाइनल हुँदैछ। यहाँ कतिलाई लाग्ला पुरानो दल पनि छ हाम्रो, त्यत्रो माया गरेर दल एउटा भोट यसो चुस्सो समानुपातिकतिर हालिदिने हो कि अथवा अर्को दललाई छुट्टा हालिदिने हो कि भन्नुभएको छ। यसपटक नगरौँ, किन नगरौँ भने यतिका वर्ष हामीले दिइसक्यौँ मौका, 34 वर्षमा हामीले मौका दिइसक्यौँ। रासोपाले संसदमा कस्ता साथीहरूलाई दिएर गयो भन्ने कुरा हामीले देखाइसकेका छौँ। तपाईँहरूलाई थाहा छ नेपालको संसद हद्द भए बजेट भाषण हेरिन्थ्यो, तर रासोपाका 101 होनहार सांसदहरू गएपछि संसदको एक एक सेकेन्ड आँखा नजिम्कै हेर्ने बनाएको हो नि रासोपाले। हो, हामी त्यस्तो टिम लिएर आउँदैछौँ। होला केही साथीहरूको आलोचना होला, केही साथीहरूका चुनावी गतिविधि अहिले ट्रोलको विषय बन्छ होला, ठिकै छ। हामी पनि यही समाजका चरित्र हौँ, हामी कुनै अर्को ग्रहबाट खसेका मानिस होइनौँ, यही समाजले उत्पादन गरेका मान्छे हौँ। कोही काहीँ कतै कमजोरी देखिए त्यसलाई सुधार्छौँ, तर यसपटक मेरा लागि होइन, आफ्ना लागि तपाईँले सोचेर विचार गरेर मतदान गर्नुपर्नेछ। कहाँ राख्दा यो देशको भविष्य बन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। मेरो साथी जो अर्को पार्टीको थियो, मैले दिइनँ भने त्यसले के भन्ला? मेरो बुवा या आमा जसले जीवनभर अर्को पार्टीको लागि काम गर्नुभयो उहाँले के भन्नुहोला? अथवा मैले जसलाई आदर्श मानेको थिएँ ती आदर्शको आत्माले मलाई के भन्ला भन्ने तपाईँलाई लाग्यो भने त्योभन्दा पनि ठुलो कुरो आउँदै गरेको जन्मदै गरेको पुस्ताले तपाईँ हामीलाई के भन्ला भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हो। इतिहास जतिसुकै गौरवशाली भए पनि, इतिहास जतिसुकै गौरवान्वित गर्ने खालको भए पनि, इतिहास जतिसुकै सुन्दर भए तापनि त्यसले भविष्यको बोझ बोक्न सक्दैन। वर्तमानमा हामीले गरेको भोटले भविष्य बनाउने हो। हामीले कसैको अमुक नेताको हातमा हामीले दिने होइन, आफ्नो हातमा राख्ने हो। तपाईँले भोट दिनु भनेको आँखा बन्द गर्नु होइन, फेरि पनि सचेत भइरहनु पर्ने हुन्छ। हामी प्रश्नभन्दा पर छैनौँ, प्रश्नसँगै छौँ। प्रश्नभन्दा बाहिर, नागरिकको निगरानीभन्दा बाहिर न म छु न हाम्रा नेताहरू छन्, न हाम्रो पार्टी छ, न भोलि रहन्छौँ, हामी प्रश्नभित्रै रहन्छौँ। तर त्यो प्रश्न आग्रह र पूर्वाग्रहभन्दा माथि भएको होस् भनेर हामी नागरिकलाई जगाउन हिँडिरहेका छौँ। हामी समय खेर फाल्न चाहँदैनौँ। देशका कुना काप्चामा पुग्नुपर्नेछ। देश विदेशका मानिसहरूले देशमा अब चाहिँ केही हुन्छ भनेर आशा जागेको, यति धेरै आशा जागेको पहिला कहिले पनि थिएन। किनकि हामीले हाम्रो स्वार्थ होइन, यो देशको स्वार्थलाई केन्द्रमा राख्यौँ। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ छोडिदिनुहोस्, को बन्छ व्यक्ति ठुलो कुरा होइन छोडिदिनुहोस्, यो देश बन्छ कि बन्दैन त्यही हेर्ने हो। हामी सबै लाग्यौँ भने बन्छ, बनाउन सकिन्छ। हामीले विश्वलाई देखाउने हो। के छैन यो देशमा, सबै चिज छ। र राजसभाले कुनै जादु गर्दैन। राजसभाले सिम्पल एउटा काम गर्छ। के गर्छ? विधिको शासन, कानुनी राज्य, जे हो त्यही। मान्छे चिन्न नपर्ने, कसैलाई ढोगभेट चढाउन नपर्ने, विधिको शासन कायम गरियो भने सबै चिज सम्भव छ। हामी जहाँ बसेका छौँ, हाम्रो भू राजनीति यहाँभित्र हामीले विकास कूटनीतिलाई अगाडि सारेर अबको राजनीतिलाई अर्थ राजनीतिसँग जोडेर सुशासनमा कुनै पनि कम्प्रोमाइज नगरिकन, को आफ्नो को पराई नभइकन र अघिल्ला सरकारहरूले जस्तो कसैप्रति पूर्वाग्रह नराखिकन जे हो त्यही गर्ने गरी अगाडि बढ्यौँ भने नागरिकले महसुस गर्छन्। मैले अघिल्लो कार्यक्रममा पनि भन्ने आएको कुरा म एकपटक दोहोऱ्याएर यहाँहरूबाट बिदा हुन्छु। जति पुराना राजनीतिक दलहरू या नेताहरू छन् उनीहरूप्रति हामीले पूर्वाग्रह साध्नुपर्ने केही पनि छैन। उनीहरू हाम्रा दुश्मन होइनन्। हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, अस्पतालमा बेड पाइँदैन नि हो, त्यो हो हाम्रो दुश्मन। खल्तीमा पैसा छ कि छैन त्यसका आधारमा बाँच्ने कि मर्ने भन्ने निर्णय गर्नुपर्ने जुन व्यवस्था छ त्यो हो हाम्रो दुश्मन। आफ्नो छोराछोरी पढाउन, बाआमालाई औषधि खुवाउन, सानो घरमा छानो छाउनको निमित्त लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। र त्यसको अन्त्य गर्न सकिन्छ, सजिलै सकिन्छ, कुनै गाह्रो कुरो छैन। खराब कानुनहरूलाई सुधार्ने, आवश्यक कानुनहरू निर्माण गर्ने काम संसदले गर्यो भने मात्र पनि कसैले बाटो बनाउनको लागि कुनै रवि लामिछाने वा कुनै अर्को नेता या कुनै पार्टीको मुख ताक्न पर्दैन। देशको नीतिले सब ठाउँमा बाटो पुग्ने हो, देशको नीतिले खानेपानी पुग्ने हो, देशको नीतिले बिजुली पुग्ने हो। कसैलाई हात जोड्ने होइन, कसैलाई हात जोड्न पर्दैन। त्यो सिंहदरबारको ढोका त्यसै गरेर ढकढकाइरहन के पनि जरुरत छैन। तपाईँको अधिकार हो, माग होइन। जुन चिज अधिकार हो त्यसलाई वर्षौँसम्म हामीले माग बनायौँ नि, त्यो माग होइन, तपाईँ हाम्रो अधिकार हो। त्यो अधिकार हाम्रो हो भन्ने कुरा कसैले भन्ने होइन, कुनै अमुक नेताले पार्टीले भन्ने होइन, तपाईँले भन्ने हो। कहिले भन्ने? 21मा भन्ने, भोट मार्फत भन्ने। रिस उठेको छ, मेरो पनि छातीमा घाउ छ, त्यसको पनि मलम लाउनु छ, तपाईँहरूको पनि छातीमा घाउ छ, घर घरमा परिवार परिवारमा पीडा छ। त्यो पीडाको एउटै मलम छ, भोट। सही ठाउँमा भोट हाल्ने बित्तिकै त्यसले सबैको आक्रोशको प्रतिनिधित्व गर्दछ। अर्को कुरा, हामीले गर्ने प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। मैले आफ्ना प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँहरू आफ्नो एजेन्डा, आफ्नो चुनाव चिन्हमा मजाले चुनाव लड्नुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। रासोपाका तर्फबाट हाम्रा साथीहरूले तपाईँलाई निर्वाचनमा कुनै बाधा अडचन खडा गर्ने छैनन्। हामी सुसंस्कृत ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँ आफ्नो एजेन्डा बोकेर जनतामा जानुहोस्, हाम्रो शुभकामना छ। हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। गालीगलोच गर्ने, चरित्र हत्या गर्ने र अस्वस्थ प्रतिस्पर्धा गर्ने काम रासोपाबाट हुने छैन। त्यसैले जनताले जे भन्छन् शिरोधार्य गर्ने हो। यसपटक जनताले जे भन्छन् त्यही मान्ने हो। जनताले के भन्छन् भन्ने कुराको सङ्केत हामीले पाएका छौँ, यसलाई निरन्तरता दिनुहोला। म तपाईँहरू सबैलाई यो माया, विश्वास, आशीर्वाद, भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र चुनावी सभामा फेरि पनि आउँछु, म मात्र आउन्न, सबै साथीहरूलाई लिएर पनि आउनेछु र यहाँ ठुलो एउटा कार्यक्रम पनि गर्नेछौँ र क्रमशः आउने चुनावका माध्यमबाट हामी परिवर्तनको एउटा महत्त्वपूर्ण घडीमा लिएर जानेछौँ। हाम्रा टिमका केही साथीहरू अहिले नै भोलिका दिनमा हामीले के गर्ने भन्ने कुरा हाम्रा विभागहरू मार्फत काम गर्न थाल्नु भएको छ। हामी यो स्पष्ट योजना साथ आएका छौँ। कतिलाई लागिरहेको होला यी आलाकाचा मान्छेहरू आए, पपुलिस्ट आए, यिनीहरूले देश बिगार्छन् कि, कोही युक्रेन बनाउँछ भन्छन्, कोही पपुलिस्ट भन्छ, कोही बोल्दैन भन्छन्। के पनि चिन्ता गर्न पर्दैन। कोही बोल्लान्, कोही नबोल्लान्, तर के गर्ने भन्ने कुरा यो पुस्तालाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ, हामीभन्दा आउँदै गरेको हुर्कँदै गरेको पुस्तालाई थाहा छ। हामीले त 84 कुरेको थियौँ, जेनजीले 84 कुरेन नि, किनकि ऊ सचेत छ। त्यस पछाडि आउँदै गरेको पुस्ता पनि सचेत छ। यस पुस्ताको भविष्य लेख्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसपटक हात कहीँ नकामोस्, सही ढङ्गले विवेक प्रयोग गरेर अगाडि बढौँ। म तपाईँहरू सबैलाई यति भन्न चाहन्छु र अन्य सभाहरूमा फेरि पनि भेटघाट गर्ने नै छु। यहाँहरू सबैलाई उपस्थितिका लागि, मायाका लागि, विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय घन्टी।
जय घन्टी।